खुकुरी प्रहार गर्ने, दिन दहाडै नाङ्गो खुकुरी नचाउनेसँग बेलुका बसेर पार्टी मचाउने, पार्टी खाने अनि सामान्य नागरिकलाई आर्टिफिसियल एउटा कपोकल्पित आधारहीन तरिकाले पक्राउ गरेर उपद्रव गरेको बहानामा मुद्दा चलानी गरेर कस्टडीमा राख्ने, त्यस्तै गरेर सामाजिक सञ्जालमा लेखिएको भरमा सामाजिक सञ्जालबाट सिर्जना वेगाजीले सामाजिक सद्भाव भत्काउनु भयो रे, सामाजिक सद्भाव भत्काउनु भयो रे। आदरणीय उपस्थित महानुभावहरू, वर्दीको भरमा मध्यरातमा किराँत याक्थुङ चुम्लुङको ढोका ढकढकाएर गुन्डागर्दी गर्दा सामाजिक सद्भाव भत्किएन, यो हामी प्रश्न गर्न चाहन्छौँ। वर्दी लगाएर गुन्डागर्दी गर्न बन्द गर्नुहोस्, यो आग्रह म राज्यलाई हामी गर्न चाहन्छौँ। र यसै क्रममा आफ्नो सान्दर्भिक भनाइहरू राख्दै।